साथीहरू नमस्कार, my health guide च्यानलमा पुनः स्वागत छ। केटाकेटीहरू हुर्काउनु पर्ने धेरैजसो आमाहरूले झेल्दै गर्नुभएको साझा समस्याको विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यो हो बच्चाले खाना खान नमान्ने समस्या र बच्चाको आमा वा अभिभावक जो जो हुनुहुन्छ उहाँहरूलाई यही कुराले सबैभन्दा बढी हैरान वा परेशान गराउने गरेको पाइएको छ। आफ्नो घरमा वा आफ्नो चिनजानमा आफ्नो सर्कलका व्यक्तिहरू यदि कसैको पनि घरमा ससाना बाबु नानीहरू छन् भने यो भिडियो हेर्नु तपाईको लागि निकै फाइदाजनक हुनेछ। यो भिडियोमा आज हामीले चिकित्सकीय नजरमा क्लिनिकल्ली एनालाइसिस गर्नेछौँ कि कुनै बच्चाले खाना खान नमान्ने कारणहरू के के हुन सक्छन् र यिनको समाधानको लागि तपाईले आफ्नो घरमा के के गर्न सक्नुहुनेछ। भिडियो अत्यन्तै रोचक हुनेछ, यसको भरपूर फाइदा लिन भिडियो अन्तिमसम्म हेर्नुहोला। बच्चाले खाना खान नमान्ने कारण र समाधानको उपायहरू। एक नम्बरमा जुका पर्नु। पेटमा जुका परेको कारणले बच्चाको पेटमा हल्का हल्का दुखाइ घरिघरि हुन्छ अनि खाना खान मन लाग्दैन। जुकाको औषधि हरेक 6-6 महिनामा बच्चालाई अनिवार्य रूपमा खुवाउनु जरुरी हुन्छ। यदि खुवाइएको छैन भने अवश्य खुवाउनुहोला। दोस्रो, कब्जियतको समस्याको कारणले बच्चाको पेटमा थुप्रै थरीको असहजता गराउँछ, जसले गर्दा बच्चाले खाना खान मन नगर्न सक्छ। बच्चाको दिशा ख्याल गर्ने। सामान्यभन्दा अलि साह्रो वा कडा दिशा छ भने बच्चाको खानामा सागपात र रेसादार आइटमहरू थप गर्नुपर्ने देखिन्छ। तेस्रो कारण, केही रोग अथवा मेडिकल कन्डिसनहरू जसले गर्दा बच्चामा भोक हराउँछ अथवा भोक कम गराउँछ, जस्तै शरीरमा रगतको कमी हुनु, दाँत उम्रिने बेलामा, घाँटीभित्रको इन्फेक्सन जस्तै टन्सिलाइटिस, ल्यारिन्जाइटिस, फ्यारिन्जाइटिस आदि भएको बेलामा, भाइटामिन्स, मिनरल्स लगायतका पौष्टिक तत्त्वहरूको कमी भएमा, कुनै रोग अहिले लागिरहेको छ अथवा हालसालै बिरामी भएर निको भएको छ भने पनि बच्चाले सधैँ जस्तो खाना खान सक्दैन। आफ्नो बच्चाको स्वास्थ्यमा कुनै समस्या भएको शङ्का लागेमा तत्काल नजिकैको बाल रोग विशेषज्ञ वा उपलब्ध चिकित्सकसँग परामर्श गर्न जरुरी हुन्छ। चौथो, खेलकुद वा अन्य शारीरिक एक्टिभिटिजहरूमा कम सरिक हुने बच्चाहरू। फिजिकल एक्टिभिटी हामीलाई आवश्यक भए जस्तै बच्चाहरूलाई पनि आवश्यक हुन्छ। बच्चाको स्वस्थताको लागि र उसले अघिल्लोचोटि खाएको कुराहरू पचेर पेट खाली हुनको लागि पनि उमेर अनुसार शारीरिक एक्टिभिटी हुन जरुरी हुन्छ। त्यो वातावरण तपाईले मिलाइदिनुपर्छ। टिभी, मोबाइल, ट्याब्लेट वा अन्य गेम खेल्ने डिभाइसहरूमा जहिलेसुकै झुन्डिने बच्चाहरूमा ध्यान डाइभर्ट भएको कारणले दिसा पिसाब च्यापेर बस्ने बानीको विकास भए जस्तै भोक लागेको महसुस नहुने अथवा भोक खप्ने बानीको विकास हुन थाल्छ, जसले गर्दा कब्जियतको समस्या त हुन्छ नै, साथै खाना नखाइदिने अथवा खाना खुवाउन गाह्रो हुने समस्या बढी पाइन्छ। पाँचौं कारण, अस्वास्थ्यकर, अत्यधिक मसालेदार, जङ्क फुड या बाहिरतिरको आइटमहरू, चाउचाउ, चिज बल, चिप्स जस्ता खानेकुराहरू खाने गरेको छ भने यसले बच्चाको भोक मार्ने गर्दछ र बच्चाले खाना खान मन गर्दैन। त्यसकारण तत्काल यस्ता खानेकुराहरू बच्चाको पहुँचबाट टाढै राख्नुपर्छ। छैठौं कारण, हप्की दप्की गरेर, प्रेसर दिएर अथवा तर्साएर खुवाउने बानी। खाना खाने समयमा माया गरेर उसको इच्छा वा चाहनालाई समेत सम्मान गरेर खुवाउने बानीको विकास गर्न जरुरी हुन्छ। कहिले उसलाई कम खान मन हुन्छ, कहिले कुनै कुराको मानसिक प्रेसर परेको हुन सक्छ, कहिले फरक आइटम खान मन लागेको हुन सक्छ, कहिले भोक नलागेको हुन सक्छ। त्यसैले उसको भावना र चाहनालाई समेत ध्यानमा राखेर के खुवाउने, कति खुवाउने र कसरी खुवाउने भन्ने निदो गर्ने गर्नुहोला। सातौं, हरेक दिन एउटै खानाको परिकार हुनु। हरेक दिन एउटै खाना हामीलाई मन नपरे जस्तै बच्चालाई पनि मन पर्दैन। साथै एकै थरीको खानाले बच्चालाई आवश्यक पौष्टिक तत्त्व पनि पुरा हुँदैन। त्यसैले खानाको परिकार र स्वाद चेन्ज गर्ने प्रयास गर्नुहोस्। आठौं, आमा बुवा अथवा आफूलाई माया गर्ने व्यक्तिको अनुपस्थिति। आमा बुवा अथवा आफूलाई माया गर्ने व्यक्तिको अनुपस्थिति पनि बच्चामा खाना खान अरुचि गराउने कारण बन्न सक्छ। अर्को कारण, खाना खाने बेलामा टिभी, मोबाइल, ट्याब्लेट वा अन्य गेम खेल्ने डिभाइसहरू दिने बानी। खाना खाँदा टिभी, मोबाइल, ट्याब्लेट वा अन्य गेम खेल्ने डिभाइसहरू दिँदा उनीहरूको खानामा रुचि हुँदैन, ध्यान खाना खानबाट हट्छ, साथै यसले दीर्घकालीन रूपमा नराम्रो असर पार्छ। यस्तो कहिले नगर्नुहोस्। यदि बच्चाको बानी परिसकेको छ भने पनि उसलाई सम्झाउनुहोस् कि यदि मोबाइल वा गेम खेल्ने डिभाइस चाहियो भने पहिला खाना खाऊ। यी सबैको अलावा थप केही टिप्सहरू जसले तपाईँको बच्चालाई खाना खान प्रेरित गर्नेछ। बच्चालाई तपाईँले खुवाइदिनुको सट्टा आफू छेउमै रहेर बच्चा आफैले खाने बानीको विकास गर्ने प्रयास गर्नुहोस्। हरेक छाकमा सकेसम्म फरक फरक तर स्वास्थ्यकर परिकार, फरक फरक स्वाद बनाउने प्रयास गर्नुहोस्। बच्चालाई खाना खुवाउँदा थोरै थोरै खाना तर धेरै पटक खुवाउने, हरेक दिन सकेसम्म एउटै समयमा खुवाउने अनि बच्चालाई एक्लै खुवाउनुको सट्टा सबैजनाले खाना खाने बेलामा सँगसँगै खाने पनि वातावरण बनाउनुहोस्। अस्वास्थ्यकर खानेकुराहरू जस्तै चाउचाउ, चिप्स, कडा गुलियो खानेकुराहरू, कोक, पेप्सी, सोडा जस्ता आइटमहरू, चक्लेटहरू आदि जस्ता खानेकुराहरूले बिगार गर्छ भन्ने कुरा सुरुदेखि नै सिकाउनुहोस् र आफूले पनि नखानुहोस् र बच्चालाई पनि नखान प्रेरित गर्नुहोस्। बच्चाले खाना नखाइदिने, खाना मन नै नगर्ने, खुवाउन साह्रै गाह्रो हुने, खाने बेलामा किचकिच गर्ने, नखरा गर्ने आदि जस्ता समस्याको बारेमा आज हामीले डिटेल रूपमा कुराकानी गर्यौं र समाधानको बाटो पनि पहिचान गर्यौं। अब यहाँ दिएका जानकारीहरूको उपयोग गर्दै आवश्यक रणनीति बनाएर यो समस्याबाट छुटकारा पाउँदै एक आदर्श अभिभावक बन्नुहुनेछ भन्ने विश्वास लिएको छु। यी उपायहरू अवलम्बन गर्दै जाँदा सुरुको दिनमा नै वा 2-4 दिनमा नै फाइदा कम भएको जस्तो तपाईलाई लागे पनि बच्चामा बिस्तारै बानी पर्दै जानेछ। यो जानकारीमूलक फाइदाजनक भिडियो आफ्नो सम्पर्कमा भएका सबै व्यक्तिहरूलाई सेयर गरिदिनुहुनेछ भन्ने मैले तपाईबाट आशा राख्दछु। यो च्यानललाई सब्स्क्राइब गर्न अझै बाँकी छ भने कृपया सब्स्क्राइब गरेर अल नोटिफिकेसन बटन अन गरिहाल्नुहोला। आगामी भिडियोमा तपाईको स्वास्थ्यसँग सम्बन्धित यस्तै ज्ञानवर्धक सामग्रीका साथ भेट्नेछु। तपाई र तपाईको परिवार स्वस्थ र खुसी रहनुहोस् र अरूलाई पनि स्वस्थ र खुसी हुन प्रेरित गर्नुहोस्। धन्यवाद।